नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। मुलुकमा ठूलो संख्यामा कोरोना संक्रमित फेला पर्ने क्रम दैनानुदिन बढ्दै गएको छ र मृतकको संख्या पनि बढ्दै गएको छ। यो बीचमा जसरी संक्रमितको संख्या बढेको छ, परीक्षणको दायरा पनि बढेको छ। तथापि उपचारका विभिन्न पद्धतिहरूको खोजी समेत हुँदै गइरहेको छ। एकातर्फ विश्वका ठूला वैज्ञानिक र ठूला प्रयोगशाला यति बेला कसरी कोभिड-19 विरुद्धको खोप विकास गर्न सकिन्छ भनेर जसरी प्रतिस्पर्धामा लागेका छन्, नेपाल जस्ता मुलुकमा हेर्ने हो भने उपचारका विविध विधि र प्रणालीहरूका बारेमा यहाँ बहस मात्रै भएको छैन, अभ्यास पनि भएको छ। विगतमा विभिन्न प्रकारका दीर्घरोग होस् या साह्रै शरीरलाई दुःख दिने प्रकारका रोग, तिनीहरूलाई समेत प्राकृतिक विधिबाट उपचार गर्दै आएको नेपालको तात्कालीन नवलपरासी, अहिलेको नवलपरासी पूर्व अर्थात् जसलाई नवलपुरका रूपमा पनि लिइन्छ, त्यसको रजहरमा एउटा प्राकृतिक चिकित्सालय छ, सामुदायिक प्राकृतिक चिकित्सालय रजहर, जो 2067 सालमा आरम्भ भएको हो। स्थापनाको 10 वर्ष, 67 सालको असार 1 गतेबाट हेर्दाखेरिमा स्थापनाको 10 वर्ष पुरा गरेको छ। यसले धेरै दीर्घरोगीदेखि लिएर अहिले कोरोना सङ्क्रमितहरूका लागि पनि जसरी उपचारको काम गरिरहेको छ, धेरैले त्राण मात्रै पाएका छैनन्। यस प्रकारको उपचार पद्धतिलाई देशभरि फैलाउन पाए कस्तो हुन्थ्यो भन्ने पनि आम दर्शक, श्रोता या जिज्ञासुको मनमा छ। त्यही कारण सामुदायिक प्राकृतिक चिकित्सालय रजहरका निर्देशक डाक्टर विनोद पौडेलसँग आजको यो व्यक्ति विषय र विशेषमा हामी कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
सबभन्दा पहिले तपाईँसँग मैले समयका लागि आग्रह गर्दै गर्दा हामीलाई साह्रै धेरै चाप भयो। हामीले कोरोना सङ्क्रमितहरूका लागि जो प्रकारको उपचार गरिरहेका थियौँ, अब हामीलाई ठाउँ पुगेन। त्यस कारणले हामी इमर्जेन्सी केही चाहिँ संरचना र इमर्जेन्सी घोषणा गरेर जानु पर्यो हाम्रा कामहरूका लागि, बेड शय्याहरूका लागि भन्नुभएको थियो। त्यो काम पुरा गर्नुभयो तपाईँहरूले?
त्यो तयारीमा छ, अझै हामी छलफलमै छौँ। यस्तो छ, यहाँ हामीसँग जिल्ला हस्पिटलको टिम पनि सँगै छ। अब कस्तो भयो भने समुदायमा फेरि सिम्टोमेटिक केसहरू बढी आइरहेको अवस्था छ। सिम्टम सहित आउने केसलाई सुरुमै अक्सिजन सप्लाई अक्सिजन दिनुपर्ने अथवा चाहिँ अरू ट्रिटमेन्टहरू आवश्यक पर्ने कन्डिसन पनि बढी देखिएको कारणले गर्दा त्यसको अहिले माग हामीलाई फिल भयो, महसुस भयो र हामी त्यतापट्टि लागेको अवस्था हो। त्यो प्रोसेसमै छ, हामी कुराकानीहरू गरिरहेछौँ, कसरी हुन्छ त्यसलाई हामी छिट्टै जोडेर जाने तयारीमा छौँ।
जस्तै त्यहाँ जो प्रकारका कोभिड सङ्क्रमितहरू आएका छन्, तपाईँहरू आज 10 वर्षको यो दौरानमा जसरी आफ्नो शरीरमा विविध प्रकारका समस्या भएका मानिसहरूसँग असाध्यै औषधिको प्रयोग भन्दा पनि अन्य विधिबाट, अझ आयुर्वेदिक विधिबाट, योगाको विधिबाट, प्राकृतिक विधिबाट जसरी जित्दै आउनु भएको थियो, अहिले कोरोना सङ्क्रमितसँग पनि त्यही विधि अपनाउँदै हुनुहुन्छ कि यही अहिलेको घिसीपिटेकै विधि छ?
अहिले पनि हामीले प्राकृतिक चिकित्सा पद्धतिलाई विशेष रूपमा जोडेर लगेको अवस्था छ। यो अहिलेको अवस्थामा पनि आवश्यकता के देखियो भने अब ठ्याक्कै कोभिडको अथवा कोरोना भाइरसको अहिले कोभिड-19 को भ्याक्सिन पनि पत्ता नलागेको र मेडिसिन पनि नभएको कारणले सिम्टोमेटिक ट्रिटमेन्ट मात्रै हो। हामीले गर्न खोजेको के भने त्यो कन्डिसनलाई वर्स हुन नदिने, बिरामीको मृत्युदर घटाउने र सङ्क्रमण फैलिन नदिने खालको टेक्निकहरू र सबैभन्दा रोग प्रतिरोधात्मक क्षमता बढाएर बिरामीलाई छिटो सङ्क्रमण मुक्त हुन बनाउने र कम्तीमा पनि उसको कन्डिसन वर्स हुन, बिग्रिन जान नदिने खालको उपचार पद्धतिहरू, खानपानहरू जोडेर लगेका छौँ अहिले हामी।
जस्तै तपाईँहरूले सामान्यत अर्थात् अरू बेलामा के के गर्नुहुन्थ्यो, किन तपाईँहरूप्रति त्यति धेरै आकर्षण र जिज्ञासा थियो, त्यसमा म अलिकति पछाडि आउँछु। अहिले सबभन्दा बढी चासो, चर्चा र जिज्ञासाको विषय भनेको कोरोना नै हो। म तपाईँको सामाजिक सञ्जालको अपलोडहरू, तपाईँले राख्नु भएको सामग्रीहरू पनि हेरिरहेको छु। तपाईँहरूले बिहानै योगाहरू गराउनु भएको छ भनेको कोभिड सङ्क्रमितहरूलाई पनि योगा गराउनुहुन्छ, अरूलाई गराउनुहुन्छ, कसरी गर्नुहुन्छ? तपाईँहरूको बिहानी सुरुवात कसरी हुन्छ?
हाम्रो अहिले अरू चाहिँ हुनुहुन्न, अरू बिरामीहरू हुनुहुन्न। हामीले कोभिड यो अस्थायी जिल्ला हस्पिटलको रूपमा हामीले यसलाई विकास गरेपछि कोभिड पोजिटिभ भएको अथवा सङ्क्रमितहरू मात्रै हामीले राखेका छौँ। उहाँहरूको दिनचर्या हामीले बिहानदेखि बेलुकासम्मको एउटा सेड्युल छ, खानाको सेड्युल छ, उहाँहरूले लिने प्राकृतिक उपचारको सेड्युल छ।
त्यो अनुसार हामीले उहाँहरूलाई लगेको अवस्था।
जस्तै त्यो भनेको जुन मैले योगा गराइरहेको तपाईँको चाहिँ दृश्य सामग्री हेर्दै थिएँ, त्यो कोभिड सङ्क्रमितहरूकै हो, उनीहरूको बिहानी चाहिँ त्यसो भए योगाबाट सुरु हुन्छ।
हजुर
तपाईँलाई भन्न मिल्छ भने उहाँहरूलाई तपाईँले खानपानको कस्तो विधि अपनाउनु भएको छ, औषधि के प्रयोग गर्नुहुन्छ, अरू विधि प्राकृतिक नामै सामुदायिक प्राकृतिक चिकित्सालय हो, तपाईँहरूले त्यहाँ चाहिँ के के गराउनुहुन्छ अलिकति भन्न मिल्छ?
मिल्छ। यस्तो छ, सुरुमा हामीले अब बिहानमा उठेपछि यो योगाभ्यास हुन्छ। त्यसपछि योगाभ्यास भन्दा पनि पहिला हामीले उहाँलाई केही टेक्निकहरू सिकाएको छौँ प्राकृतिक चिकित्साको। जलनेति गर्ने, नुन पानीले कुल्ला गर्ने, अनि तुलसी र निम राखेर त्यस्ता जडीबुटीहरू राखेर बाफ लिने। त्यसपछि मात्रै उहाँहरू योगाभ्यासको लागि आउनुहुन्छ। अझ उहाँहरूले त्यो बिचमै बिहानमा योगाभ्यास सुरु हुनु अगाडि एक गिलास मह कागती पानी, मनतातो मह कागती पानी उहाँ पिएर उहाँहरू योगको लागि आउनुहुन्छ। यो प्रक्रिया अनि मिल्यो भने बिहानकै समयमा 20 मिनट जति सनबाथ पनि गर्नुहुन्छ, मिनिमम कपडा, कमसेकम कपडा लगाएर मिलेसम्म। त्यस पछाडि त्यो बिहानको समयमा घाम लागेन भने त्यो बेलुकाको समयमा हुन्छ। दिउँसो पनि उहाँहरूको त्यो टेक्निकहरू हुन्छ, कुल्ला गर्ने, बाफ लिने अवस्थाहरू हुन्छ। अब कसैलाई अलिकति बढी रुगा खोकीहरू यस्तो अवस्था छ भने अलग तरिकाले बाफ लिनुहुन्छ, सामान्य छ भने सामान्य तरिकाले बाफ लिनुहुन्छ र त्यो बेलुका पनि त्यो खालको कुरा छ। अब खानपानमा हामीले प्रयत्न गरेको कुराहरू के छ भने मह हामीले उहाँहरूलाई बट्टा नै दिन्छौँ, उहाँहरूलाई कति खाने के गर्ने त्यो भनेका छौँ। त्यस्तै अलिकति धेरै पोषक तत्त्व भएको खानेकुराहरू, कोदो, फापर जस्ता खानेकुराहरू हामीले उहाँहरूलाई खानेकुरामा जोडेका छौँ। उमारेको गेडागुडीहरू दिन्छौँ। आफ्नै गाई फर्म छ हाम्रो यहाँ, गाई फर्मको दुधहरू हामी उपलब्ध गराउँछौँ। अझ भन्नुपर्दा सात्विक भोजन नै छ यहाँ चाहिँ, अब भेजिटेरियन डाइट हो, सात्विक भोजन हामीले दिन्छौँ। केही जडीबुटीहरू हामीले उपलब्ध गराएका छौँ, त्यो कुराहरू हामीले जोडेका छौँ। त्यो सँगै काउन्सिलिङको
डाक्टर विनोद पौडेलसँग हामी कुराकानी गरिरहेका छौँ रजहरबाट।
कुराहरू, त्यो कुराहरू छ।
आज हामीले तपाईँ आम दर्शकलाई जानकारी गराउन खोजेको, केही समय अगाडि गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि भन्नुभएको थियो रजहरको प्राकृतिक चिकित्सालय कोरोना उपचारमा देशकै उत्कृष्ट चिकित्सालय हो भनेर। यति बेला देशभरि नै जसरी कोरोना सङ्क्रमण बढिरहेको छ र सङ्क्रमणको यो दर जसरी बढेको छ, अब भेन्टिलेटरहरू हामीलाई कति चाहिने हो, अब आइसोलेसन सेन्टरहरू हामीलाई पुग्छ कि पुग्दैन, हिजो क्वारेन्टिनको जुन प्रकारको हामी कहाँ हाहाकार थियो, अब झन्डै अस्पतालको हाहाकार त्यस्तै अवस्थामा पुग्दैछ। यति बेला सरकारले आम नागरिक जसलाई कोभिड सङ्क्रमणको लक्षण देखिन सक्छ उहाँहरूलाई आइसोलेसनमा घरमै बस्नुहोस् भन्नुपर्ने अवस्था पनि छ। आजको दिनमा हेर्दा हामी चाहिँ झन्डै 40,000को हाराहारीमा पुग्दैछौँ, मृत्युको सङ्ख्या हेर्दा 200 हामी नाघिसकेका छौँ। यस्तो अवस्थामा प्राकृतिक रूपमा विगत 10 वर्षदेखि जुन प्रकारको चिकित्सा प्रणाली अपनाएर जसको विविध प्रकारका दीर्घरोग, मोटोपन या अन्य समस्या छ त्यसलाई प्रभावकारी रूपमा उपचार सम्पन्न गर्दै आएको रजहर, यो पूर्वी नवलपरासीको रजहर जो तपाईँ पूर्व पश्चिम राजमार्गसँग जोडिएको छ, नजिक छ, त्यहाँ के प्रकारको उपचार भइरहेको छ, किन मुख्यमन्त्रीले उत्कृष्ट छ यो भन्नुभयो भनेर त्यहाँका निर्देशक डाक्टर विनोद पौडेलसँग आज हामी कुराकानी गरिरहेका छौँ। डाक्टर पौडेल,
हजुर हजुर सर,
मैले तपाईँलाई सोधेको विषय के थियो भने तपाईँहरू के के गर्नुहुन्छ भन्दा तपाईँले भन्नुभयो जस्तै तपाईँले यो सूर्यको प्रकाशमा बस्ने एउटा कुरा, बिहान सके बिहान नभए दिउँसो या बेलुका भन्नुभयो, अर्को बाफ, तपाईँले बारम्बार बाफको कुरा गर्नुभएको छ, महपानीको कुरा गर्नुभएको छ र सात्विक खानाको कुरा गर्नुभएको छ। यिनीहरू चाहिँ तपाईँहरूले अरू बेलामा पनि यही गराउनुहुन्थ्यो, कोभिड सङ्क्रमितहरूलाई पनि त्यही गराउनु भयो, या कोभिड सङ्क्रमितहरूलाई यसले थप राम्रो गर्छ, उहाँहरूको जुन इम्युनिटी पावर अर्थात् चाहिँ हामी रोग प्रतिरोधात्मक क्षमता भन्छौँ अथवा भाइरसलाई हराउने क्षमता, त्यसमा यसले फाइदा गर्छ, त्यसकारण तपाईँहरू गरिरहनु भएको छ।
यो छ, यो उपचार पद्धति त प्राकृतिक पद्धति नै भयो, तर हामीले अरू बेलामा त धेरै पद्धतिहरू प्रयोग गर्थ्यौँ। धेरै खालको उपचार पद्धतिहरू छ प्राकृतिक चिकित्सामा, पञ्चतत्त्वको कुराहरू भयो, फिजियोथेरापीहरू, अकुपङ्क्चरलाई जोडेर समेत हामीले काम गरेका छौँ। त्यो चाहिँ अहिले सम्भव छैन। उहाँहरूलाई के आवश्यकता हो, भाइरसको लोड घटाउने, भाइरसको सङ्ख्या घटाउने र अरू इन्फेक्सनहरू, दुईटा इन्फेक्सन भयो भने, कुनै ब्याक्टेरियल इन्फेक्सन पनि भयो भने दुईटासँग लड्नु पर्यो बडीलाई, त्यो कारणले गर्दा अरू इन्फेक्सन कम गर्ने, त्यसकै भाइरसको घटाउने, बढ्न नदिने खालका यी उपचार पद्धतिहरू भएको कारणले गर्दा हामीले उहाँहरूलाई यो अवस्था जोडेको। सबैलाई यो उपचार पद्धति पहिला पनि यही हुन्थ्यो भन्ने चाहिँ होइन, उहाँहरूको आवश्यकतालाई हेरेर हामीले यो जोडेको हो।
जस्तै हजुर, जस्तै डाक्टर पौडेल, तीन खालका मानिसहरू अर्थात् चाहिँ सेवाग्राही नभनौँ, तपाईँहरूको अस्पतालमा अहिले जाने मान्छे तीन प्रकारका होलान् या लगिने मान्छे भनौँ न, कोही विभिन्न प्रकारका दीर्घरोगी थिए, उनीहरूलाई कोभिड सङ्क्रमण पनि देखियो। अर्को कोभिड सङ्क्रमण मात्रै देखियो अर्थात् कोभिड पोजिटिभ देखियो, उनीहरूसँग लक्षण छैन, असिम्प्टोमेटिक भन्नुहुन्छ क्या तपाईँहरू। अर्को चाहिँ अरू रोग छैन तर कोभिडको सङ्क्रमण पनि देखियो, लक्षण पनि देखियो।
हजुर,
यी तिनटैलाई तपाईँहरूले गर्ने उपचार पद्धति ऐ भन्नुभएको चाहिँ दैनिक सूची एउटै हो कि योभन्दा फरक हुन्छ, फरक फरक गर्नुहुन्छ?
यस्तो छ, सिम्टोमेटिक केस पनि कुन लेभलमा छ, माइल्ड सिम्टोमेटिक केसलाई हामीले यहीँ म्यानेज गर्छौँ, यही प्राकृतिक उपचारबाट म्यानेज गर्न सक्ने कुराहरू हुन्छ। कसै कसैलाई फिभर अनकन्ट्रोल नै रहिरह्यो भने हामीसँग डाक्टरको टिम पनि छ, एलोपेथिक डाक्टर साहबहरू हुनुहुन्छ, जिल्ला हस्पिटलको डाक्टर साहबहरू हुनुहुन्छ, प्यारासिटामलहरू युज गर्नुपर्ने अवस्था रह्यो भने त्यो पनि प्रयोग गर्ने कुराहरू हुन्छ। नभएदेखि एसिम्टोमेटिक केस र माइल्ड सिम्टोमेटिक केस मात्रै हामीले यहाँ म्यानेज गर्छौँ, किनभने हामीसँग अहिलेसम्म अक्सिजनहरूको व्यवस्थापन अझै भइसकेका छैन। अब त्यही हामी इमर्जेन्सी अब केसहरू अलिकति बढी सिम्टोमेटिक आउन थालेको कारणले गर्दा त्यो कुरालाई पनि जोडेर जानुपर्छ भनेर हामीले लागेको अवस्था हो। र सबैलाई हामी केयर चाहिँ कस्तो छ भने दीर्घ रोगीहरू पनि आउनुहुन्छ, जसले कोरोनाको कारणले खराब अवस्थामा पुग्न सक्ने खालको बिरामीहरू आउनुहुन्छ, उमेरको कारणले पनि रिस्क डरको अवस्थाको बिरामीहरू आउनुहुन्छ। ल 78 वर्षको बुवादेखि 3 वर्षको बच्चासम्म यहाँ उपचारमा रहनुभयो, किडनीको बिरामी रहनुभयो, मृगौलाको समस्या भएको, कलेजोको समस्या भएको, गर्भवती महिलाहरू समेत यहाँ आएर उपचारको लागि यहाँ आउनुभयो। त्यो कारणले उहाँहरूको लागि विशेष छुट्टै छुट्टै खानपानदेखि लिएर उपचार पद्धतिहरू समेत मुटु रोगीहरूलाई अलिकति अलग तरिकाले जोड्ने, कसैको शरीरहरू दुखाइ छ भने अलग तरिकाले जोड्ने, यो तरिकाले हामीले लगेको छौँ।
जस्तै
अवस्था अनुसार अलग खालको केयर छ। आवश्यकता पर्यो भने उहाँहरूलाई जिल्ला हस्पिटल सिफ्ट गरेर पनि काम गरेर।
तपाईँहरूसँग त त्यही त तपाईँहरूसँग जिल्ला अस्पतालको या चिकित्सकीय रूपमा आजको मेडिकल साइन्सले जे विकास गरेको छ त्यो प्रकारको पद्धति प्रयोग गर्ने डाक्टरहरू, चिकित्सकहरूको टिम पनि छ। तपाईँहरू जो प्राकृतिक विधिबाट उपचार गर्न सकिन्छ र मुठीका मुठी औषधि खुवाउनु नै बिरामीको उपचारको विधि होइन, त्योभन्दा फरक विधिबाट पनि उपचार गर्न सकिन्छ भन्नेहरू पनि त्यहाँ हुनुहुन्छ। आज सबै प्रकारका विधि प्रयोग गरेर जसरी हुन्छ यो भाइरसमाथि विजय हासिल गर्ने भन्ने नै तपाईँ हाम्रो लक्ष्य हुँदाखेरिमा बिरामीहरू चाहिँ के भन्नुहुन्छ, मलाई छिटोभन्दा छिटो औषधि चढाइदिनुहोस्, मलाई अक्सिजन चाहिँ चाहियो, या उहाँहरूको बुझाइ, उहाँहरूको चाहिँ विश्वास चाहिँ कस्तो देखिँदो रहेछ समग्रमा हेर्दाखेरिमा तपाईँहरूकोमा आउनेहरूको?
पहिलो कुरा त उहाँलाई सिम्टोमेटिक रिलिफ चाहिँ महत्त्वपूर्ण कुरा हो। जो चाहिँ एसिम्टोमेटिक हुनुहुन्छ, जोसँग सिम्टम्स छैन उहाँहरूलाई त सहज भयो। जुन कन्डिसनमा सिम्टम्स देखियो भने सिम्टम्सको कन्डिसनमा चाहिँ सिम्टोमेटिक रिलिफ चाहियो, हैन। कति कन्डिसन त स्ट्रेसको कारणले, तनावको कारणले यति धेरै हुन्छ कि अब हामीले सबैले बुझ्न सक्छौँ, एउटा सर्पको टोकाइले बिखको कारणले मान्छे मर्ने भन्दा पनि आत्तिँदा आत्तिँदै स्ट्रेस हर्मोन्सहरू चाहिँ बडीमा डेभलप हुँदा हुँदै सडन कार्डियाक एरेस्ट हुन्छ अथवा मुटुले काम गर्न छोडेर मान्छेको मृत्यु हुन्छ। त्यस्तै म सङ्क्रमित भएँ, मलाई गाह्रो छ, सिम्टम्स नदेखिएको एसिम्टोमेटिक केस पनि यहाँ आउँदाखेरि के हुन्छ भने आफूलाई फिभर आएको फिल गर्छ, आफूलाई चाहिँ श्वास फेर्न गाह्रो भएको महसुस गरिरहेको हुन्छ। त्यो कन्डिसनमा उसलाई काउन्सिलिङ जरुरी छ। उसलाई चाहिँ स्योर गर्नुपर्छ कि यो प्रब्लम के होइन, हामीले सहजताका साथ यसलाई जित्न सकिन्छ भनेर उहाँलाई ढुक्क बनाउनु पर्ने आवश्यकताहरू हुन्छ। त्यो कन्डिसन हेरेर कुन अवस्थामा बिरामीको फिजिकल कन्डिसन कुन लेभलमा छ त्यसलाई हेरेर हामीले प्लानिङ गर्ने गरेको छ।
जस्तै तपाईँले भनेको अहिले देखिएको चाहिँ सबभन्दा बढी हाम्रा लागि पनि खतरनाक र आम नागरिकका लागि पनि खतरनाक देखिएको चाहिँ कोभिड सङ्क्रमणको आशंका हुँदा या कोभिड पोजिटिभको रिपोर्ट आए पछाडि जो मनोवृत्ति विकास भएको छ, तपाईँले भनेको जस्तै उसको मनमा जे प्रकारका विषयहरू विकास भएको छ त्यसले गर्दा बढी चाहिँ मान्छे समस्यामा गएको हो कि जस्तो, त्यसका लागि तपाईँहरूले गर्ने काउन्सिलिङ विधि अर्थात् चाहिँ त्यहाँ आउन साथ तपाईँहरू काउन्सिलिङ गर्नुहुन्छ या उनीहरूलाई पहिला उनीहरूको अवस्था हेरेर त्यस पछाडि आवश्यकलाई मात्रै गर्नुहुन्छ, सबैलाई गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू चाहिँ?
हामीले दुवै गर्छौँ, मास काउन्सिलिङ पनि गर्छौँ, ग्रुपमा सबैलाई पनि गर्छौँ, सिङ्गल पनि गर्छौँ। जस्तो आउने बित्तिकै उहाँहरूले भन्नुहुन्छ मलाई ज्वरो आयो, शरीर तातेको छ भन्नुहुन्छ, तर फिभर हेर्दाखेरि, ज्वरो हेर्दाखेरि चाहिँ ज्वरो देखिँदैन। अनि अर्को कुरा मलाई श्वास फेर्न गाह्रो भइरहेछ भन्नुहुन्छ, उहाँहरूको चाहिँ अक्सिजनको लेभल शरीरमा नर्मल लेभलमा हुन्छ, अझ राम्रो कन्डिसन, गुड कन्डिसनमा हुन्छ। यो हेर्दाखेरि चाहिँ त्यो स्ट्रेस लेभलले जुन प्रब्लम ल्याएको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसलाई हामी कम गर्ने नै हाम्रो प्रयत्न मेन रहन्छ। यदि कुनै कन्डिसनले वर्स कन्डिसनमा छ भने फेरि उसलाई त्यो अलग खालको उपचार जोड्नुपर्ने कन्डिसन रह्यो भने त हामी त्यसलाई जोडेरै लानुपर्ने अवस्था रहन्छ।
तपाईँले भने जस्तै हेर्दाखेरिमा जाँच्दाखेरिमा उसको अक्सिजनको लेभल चाहिने भन्दा अझ बढी राम्रो छ, अर्थात् उसमा ज्वरो छँदै छैन, उसले जो प्रकारको मलाई चाहिँ दुखिरहेछ या मलाई खोकी लाछ भनेको छ त्यो पनि देखिँदैन, ऊ त्यही जम्मै कुरा सुनेर खोकिरहेछ। ती मान्छेलाई के के भनेर सुझाव दिएपछि उनीहरू अलि बढी सहजता महसुस गर्दा रहेछन्, हाम्रा दर्शकलाई पनि सहजता होस् भनेर।
एउटा कुरो त उहाँहरूको ज्वरो नै नदेखिएपछि र उहाँको कन्डिसन, उहाँको अक्सिजनको लेभल नर्मल देखिसकेपछि एक प्रकारले त्यो हुने भयो। र उहाँहरूलाई कति कन्डिसनमा त हामीले के भने हजुरलाई यो कोभिडले हजुर 100% केही हुँदैन भन्ने सम्मको कुरा पनि हामीले बोल्ने अवस्था हुन्छ। तपाईँको यो कुनै खालको सिम्टम्स चाहिँ त्योसँग मिल्दैन, त्यो अवस्था केही होइन। अहिले यहाँ आएर 329 जना ठिक भएर गइसक्नुभयो, तपाईँ पनि ठिक भएर जानुहुन्छ, ढुक्क हुनुहोस्, यो कुराहरू गर्नुहोस्। जस्तो बिरामीले तुरुन्तै गएर के अरे बाफ लिने, कुल्ला गर्ने यी खालका टेक्निकहरू गरिसकेपछि पनि बिरामीले रिलिफ महसुस गर्नुहुन्छ।
तपाईँले कुल्ला लिने र बाफ लिने जो भन्नुभएको थियो, यो त घरमा बस्नेहरूले पनि गर्न सक्नुहोला, जसलाई चाहिँ कोरोना देखिएकै छैन या उहाँहरूले जाँच नै गर्नु भएको छैन, उहाँहरूले पनि त्यो गर्दा हुन्छ कि निश्चित प्रकारको मान्छेहरूले मात्रै योग गर्ने हो, यसको यति गर्ने यसरी गर्ने भन्ने केही विधि हुन्छ?
एकदमै हुन्छ। यो अहिलेको अवस्थामा जसरी समुदायमा फैलिएको छ यसको अझ बढी महत्त्व छ, यसको अझ बढी महत्त्व छ। म यो उपचार पद्धतिको बारेमा थोरै जोड्नु। अब जलनेति अथवा नुन पानीले नाकभित्रको सफाई गर्ने एउटा प्रक्रिया हो। यो प्रक्रियाले अब जस्तो रिसेन्ट रिसर्चहरू पनि धेरै नै भइरहेछ, यसमा अध्ययनहरू पनि भइरहेछ, अझ धेरै कुराहरू फाइन्डिङ आउला। तर के भने रिसेन्ट रिसर्चहरूले के भनिरहेछ भने नाकभित्रको भाग, नेजल क्याभिटी नै मेन भाग हो जहाँ कोरोना भाइरस इन्ट्री गरेपछि ग्रो हुने, फैलिने, आफ्नो सङ्ख्या बढाउने मेन ठाउँ त्यो हो। त्यस पछाडि बल्ल अरू एरियामा जान्छ भनेर यो रिसर्च चाहिँ नर्थ कोरोलिन युनिभर्सिटी युएसएमा गरेको रिसर्च, ल्याबमा रेगुलर टेस्ट गर्दा त्यो देखियो कि सबैभन्दा भाइरस इन्ट्री गरेपछि फैलिने एरिया भनेको मेन एरिया भनेको नाकभित्रको, त्यो एरियालाई सफा गरिदिने काम गर्छ। एक्सेस म्युकसहरू, धेरै सिँगानको मात्रा, चिप्लो पदार्थहरू छ भने त्यसलाई निकालिदिन्छ। र त्यो सँगै यो नुन पानीले कुल्ला गर्दा अथवा नुन पानीले जलनेति गर्दाखेरि हुने फाइदा भनेको के भने यसले कोभिड-19लाई नै किल गर्छ, मार्छ भन्ने त प्रुफ छैन, तर धेरै ब्याक्टेरियाहरूलाई जुन हाम्रो शरीरमा हार्मफुल ब्याक्टेरियाहरू छन् होइन, खरबौँको सङ्ख्यामा ब्याक्टेरिया मध्ये केही हाम्रो प्याथोजेनिक अथवा हामीलाई खराब गर्ने खालको ब्याक्टेरियाहरू छन्, त्यो ब्याक्टेरियालाई चाहिँ धेरैलाई मार्छ, केहीलाई डिहाइड्रेट गरेर प्यारालाइज जस्तो के काम नगर्ने पुर्याइदिन्छ।
ए
त्यो भनेको के भने यदि हामीसँग कोभिड सङ्क्रमण पनि भयो, त्यो सँगै हामीसँग अरू खालको ब्याक्टेरियल इन्फेक्सन पनि भयो भने हामीसँग दुईटासँग लड्न पर्यो, तिनटासँग लड्न पर्यो। तर कमसेकम नुन पानीले कुल्ला गर्दा, बाफ लिँदा त्यो ब्याक्टेरिया मात्रै मर्यो भने पनि भाइरससँग मात्रै शरीरको इम्युनिटीले लड्नको लागि सहज हुने भयो। त्यसले गर्दा के हुने भयो, बिरामीको खराब अवस्थामा नि पुग्ने भएन, मृत्युदर पनि घट्ने भयो र अर्को मेन भनेको छिटो सङ्क्रमण मुक्त हुन चाहिँ मद्दत गर्ने भयो। यी टेक्निकहरूलाई चाहिँ जोडेर लानु चाहिँ अहिलेको आवश्यकता हो। र यसले अर्को समुदायमा फैलिनबाट पनि कसरी बचाउन सक्छ भने जस्तो सिम्टोमेटिक केस र असिम्टोमेटिक केसमा के फरक छ भने सिम्टोमेटिक केसमा चाहिँ लक्षणसहितको बिरामीको मुखबाट भाइरसको सङ्ख्या बढी निक्लिन्छ, त्यसले गर्दा समुदाय फैलाउने, धेरैलाई फैलाउने सम्भावना हुन्छ। तर असिम्टोमेटिक केसमा चाहिँ कस्तो खालको कन्डिसन हुन्छ भने कम भाइरसको मात्रा निक्लिन्छ, खोक्दा, बोल्दा, हाच्छिउँ गर्दा, त्यसले गर्दा फैलिने सम्भावना नि कम हो। नुन पानीले कुल्ला गर्ने बित्तिकै म नै सङ्क्रमित हो, म नुन पानीले कुल्ला गरेर घरबाट निक्लेँ भने बाहिर समुदायमा जाँदाखेरि अरूलाई मबाट फैलिने सम्भावना पनि कम रह्यो।
ओके।
त्यो कारणले गर्दाखेरि यो घरमा जसरी हात धुनुको महत्त्व छ त्यति नै महत्त्व चाहिँ यो कुल्ला गर्ने, नुन पानीले कुल्ला गर्ने, जलनेति गर्ने, यी खालको कुराहरूको महत्त्व छ। अर्को बाफ लिने कुरा भयो। बाफ लिनेको महत्त्व के छ भने जति पनि हाम्रो शरीरमा खराब असर गर्ने प्याथोजेनिक माइक्रो अर्गानिजम्स भन्छ, ब्याक्टेरिया, भाइरसहरू हुन्, तिनीहरूले इन्जोय गर्ने अथवा छिटो फैलिने टेम्परेचर भनेको मान्छेको नर्मल टेम्परेचर हो। र शरीरले पनि के रिएक्ट गर्छ भने टेम्परेचर बढाएर पनि तिनीहरूलाई किल गर्ने ट्राई गर्छ, त्यो भनेको ज्वरो हो।
तर हामीले ज्वरो नआइकन जुन एरियामा भाइरस फैलिने ठाउँ हो त्यो एरियाको टेम्परेचर हामीले ज्वरो नआइकन हामीले बढाउन सक्छौँ। जस्तो नुन पानीले पनि 104 डिग्री फरेनहाइटसम्मको हामीले नुन पानीको जलनेति गर्न सक्छौँ, कुल्ला गर्न सक्छौँ। त्यस्तै हाम्रो बाफ लिने क्रममा पनि एउटा त जर्मिसाइडल इफेक्ट भएको अथवा ब्याक्टेरिया भाइरसलाई किल गर्न सक्ने खालको जडीबुटी प्रयोग गर्ने र अर्को बाफ लिँदाखेरि त्यो टेम्परेचरले त्यसलाई चाहिँ तताउँदाखेरि भाइरसको लोड घटाइदिन्छ, सङ्ख्या घटाइदिन्छ। भाइरसको सङ्ख्या घट्ने बित्तिकै त शरीरको खराब अवस्था आउने अवस्था नै रहेन, बिरामीलाई छिटो सङ्क्रमण मुक्त पनि हुने भयो र सहज अवस्था पनि हुने भयो। त्यो कारणले गर्दा यी सिम्पल टेक्निक हात धुने।
जस्तै डाक्टर साहब त्यहाँनिर अलिकति थपेँ, अलिकति बढी यो आम सर्वसाधारणले घरमै गर्न सक्ने सामान्य विधि तपाईँले भन्नुभयो, जसका कारणले भाइरस फैलिनका लागि पनि कम गर्न सकिने र आफूलाई पनि स्वास्थ्यलाई राम्रो हुने।
हजुर हजुर,
अब रुगा लाग्ने, अब जस्तै कतिपयको कस्तो देखिन्छ भने सधैँ रुगा लागिरहने, निरन्तर रूपमा नाकभित्र चाहिँ यो सिँगान पदार्थहरू रहिरहने, उनीहरूले पनि यो नुन पानीले साफ गर्दा उनीहरूलाई राम्रो हुने भयो या कतिपटक गर्ने भन्ने पनि हुन्छ नि फेरि।
हामीले अहिलेको अवस्थामा नुन पानीले कुल्ला त हामीले के सजेस्ट गर्छौँ भने घर बाहिर निक्लिनु, घर बाहिर फर्केर आएपछि नुन पानीले कुल्ला गर्ने काम चाहिँ नियमित त्यसलाई गर्न सकियो, ठुलो कुरा भएन। बाफ लिन चाहिँ दिनमा 2 देखि 3 पटकसम्म बाफ लिने हो। बाफ लिँदाखेरि कस्तो भने अहिले सब फेसियल स्टिम भनेर अनुहार छोपेर तातो बनाएर लिने होइन, त्यो नियमित लिँदाखेरि बाफ आइरहेको बाफलाई नाकबाट लिने हो, नाकबाट सुँघ्ने हो, हैन? त्यो चाहिँ दिनमा 2 देखि 3 पटक गर्न सकियो। अब जलनेतीको कुरा चाहिँ सिकेर मात्रै गर्दा राम्रो। अब सामान भाँडा, त्यो जलनेति गर्ने भाँडो पनि आवश्यक हुन्छ, त्यसको लागि चाहिँ सिकेर गर्ने दिनमा 1 पटक गर्दाखेरि त्यो चाहिँ राम्रो हुन्छ।
जस्तै तपाईँले बाफ लिँदाखेरिमा नाकले मात्रै बाफ लिने, त्यो बाफ नाकबाट पठाउने जो भन्नुभएको छ,
नाक र मुखबाट, नाकबाट बढी मुखबाट कम, तर त्यो अनुहार छोपेर चाहिँ नलिने।
कतिपय चिकित्सकहरूले चाहिँ के भनेको पाइयो भने, मैले आफैले सुनेको आधारमा तपाईँलाई सोधेको प्रश्न हो यो, धेरै बाफ लिँदाखेरिमा फोक्सोमा गएर पानी जम्छ, त्यो कारणले दिनमा धेरै पटक बाफ लिनु हुँदैन भनेको पनि सुनियो, त्यस्तो हो र डाक्टर साहब?
त्यस्तो 2 देखि 3 मिनट मात्रै बाफ लिने हो, त्यो एकदमै छोपेर लिने पनि होइन, इन्हेल गर्ने हो। त्यसरी त्यो लङ्समा गएर पानी जम्ने खालको अवस्था रहँदैन, त्यस्तो त हुँदैन।
जस्तै खुला पानीमा त्यसमा केही पनि नहाल्ने या केही हालेर बाफ लिँदाखेरिमा राम्रो हुन्छ?
अब जस्तो जर्मिसाइडल इफेक्ट भएको अथवा ब्याक्टेरिया भाइरसहरूलाई किल गर्न खालको प्रपर्टी भएको क्षमता भएको जडीबुटीहरू, तुलसी, निम जस्तो जडीबुटीहरूलाई प्रयोग गर्दा राम्रो हुन्छ, अथवा भिक्सकै प्रयोग गर्दाखेरि पनि सहयोग गर्छ।
जस्तै तपाईँहरूले हामी सुरुमा चाहिँ योगामा आउनुभन्दा अगाडि उहाँहरूलाई नै बट्टा नै हामी मह दिन्छौँ, उहाँहरूले मह पानी खान सक्नुहुन्छ जो भन्नुभएको थियो, महमा औषधीय गुण छ भन्नेमा त यति त हामी पनि भन्न सक्ने भयौँ, तर के औषधीय गुण छ खास गरी कोरोनाको विषयसँग जोडिएर चाहिँ यो बढी फाइदाजनक छ, किनभने तपाईँहरूले दिइरहनु भएको छ, त्यो विषयमा अलिकति केही बताइदिनुहुन्छ?
यस्तो छ, मह भनेको एक्सपेक्टोरेन्ट अथवा कफ निकाल्ने क्षमता भएको खाद्य पदार्थ हो। एउटा भित्र भएको सिँगान अथवा खकारको मात्रा एक्स्ट्रा छ भने त्यसलाई निकाल्ने क्यापासिटी भएको खानेकुरा हो एउटा। त्यसको प्रपर्टी भनेको राम्रो पक्ष भनेको त्यो। त्योसँगै महमा यति धेरै भिटामिन, मिनरल्स, नेचुरल इन्जाइमहरू छ जसले इम्युन सिस्टमलाई, रोग प्रतिरोधात्मक क्षमतालाई बुस्टअप गर्छ अथवा बढाइदिन्छ। त्यो कारणले गर्दा हामी महको नियमित प्रयोग गर्छौँ। एउटा त श्वास प्रश्वास नलीलाई नै हेल्दी राख्न मद्दत गर्ने भयो एक्स्ट्रा म्युकसहरू निकालिदिएपछि। अर्को चाहिँ त्यसले त्यसमा भएको जुन तत्त्वहरू छ त्यसले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। जुन भिटामिन मिनरल्सहरूको काम भनेको शरीरमा इम्युनिटी इन्हेन्स गर्ने काम हो, होइन? त्यो सँगै कागती हामी प्रयोग गर्छौँ। कागती अटोमेटिकली यो चाहिँ भिटामिन सी बढी हुन्छ, त्यसमा एन्टिबायोटिक प्रपर्टी हुन्छ, त्यसले पनि इम्युन सिस्टमलाई बुस्टअप गर्छ। त्यो कारणले कम्तीमा दिनमा 3 पटक मह कागतीको पानी, कागती पानी हामी प्रयोग गर्न लगाउँछौँ।
जस्तै कागती पानी र महको त हामीले कुराकानी गरिहाल्यौँ, अर्को तपाईँहरू आफैले पालेको गाई होइन भन्न चाहिँ के भनिन्छ भने शुद्ध दुध तिमीलाई खानु छ भने त बाछा बाछी भएर जन्मनुपर्छ भन्ने एउटा भनाइ पनि छ। तथापि शुद्ध पानी हाल्दा त हुन्थ्यो, काठमाडौँ या अन्य विभिन्न ठाउँमा त कस्तो पनि देखिन्छ भने दुधमा पानी मिसाउँदैनन्, पानीमा दुध मिसाउँछन्, अनि त्यो पानी पनि फेरि सफा नभइदिँदा त्यसले अर्को प्रकारको समस्या ल्याउँछ। तर तपाईँहरूले त आफैले त्यहाँ पालेको गाईको दुध खुवाउँछौँ हामीले भन्नुभएको छ, दुध खाँदा राम्रो हुने त यसै भइहाल्यो, यस्तो बेलामा गाईको दुध प्रयोग गर्दा बढी राम्रो हुन्छ या स्वास्थ्यजनक हुन्छ भन्ने चाहिँ के?
यस्तो छ, प्रोटिनको मात्रा पुरा गर्नु पर्यो। हामीले ननभेजहरू दिएको छैनौँ यहाँ, रिजल्ट पनि राम्रो छ। ननभेजहरू नदिएको अवस्थामा प्रोटिनको मात्रा पुग्नु पर्यो। प्रोटिनको मात्राको लागि हामीले उमारेको गेडागुडीहरू दिन्छौँ होइन, दालहरू भइहाल्यो, अनि दुधको हामी प्रशस्त प्रयोग गर्छौँ। बिहान दिउँसो कमसेकम 2 गिलास दुध मिनिमम उहाँहरूलाई हामीले उपलब्ध गराउँछौँ, त्यो पनि आफ्नै उसको। अब दुधको महत्त्व त छँदैछ, अब कम्प्लिट फुडमा पर्छ। अरू कुरा नखाए पनि दुध मात्रै खायो भने पनि मान्छेलाई पुग्छ, अरू एउटा चिज मात्रै खाएर बरु पुग्दैन, दुध मात्रै खाने भने पनि शरीरलाई चाहिने कुराहरू पुग्छ भनिन्छ। त्यो कारणले गर्दाखेरि नि दुधको महत्त्व आफैमा छ। त्यही माथि हामीले शुद्ध दुध दिँदाखेरि पक्कै पनि बिरामीहरूलाई राम्रो रिजल्ट अथवा राम्रो रिजल्ट आउनुमा त्यसले पनि काम गरेको हुनसक्छ।
होइन, मलाई एकजना अलिकति मेरो अग्रजले के भन्नुभएको थियो भने कोभिडको सबभन्दा राम्रो भने चाहिँ शुद्ध गाईको दुध पायो भने त्यो दुध बच्चालाई खुवाउने या आफू पनि शुद्ध गाईको दुध खायो भने धेरै त्यसले चाहिँ कोभिड सङ्क्रमणबाट जोगाउँदो रहेछ। तपाईँ त बाहिर हिँडिरहनुहुन्छ, स्टुडियो गइरहनुहुन्छ, धेरै मान्छेहरूसँग भेट भइरहन्छ, तपाईँले चाहिँ गाईको दुध खानु पर्यो भन्नुभएको थियो। मैले त्यति धेरै पत्याएको थिइनँ, दुध त दुध खाँदै केटाकेटीदेखि नै जन्म्या हो, त्यो प्रति त्यति धेरै मेरो ध्यान गएको थिएन। भनेपछि उहाँले मलाई भन्नुभएको कुरा कुनै न कुनै हिसाबबाट सत्य नै थियो।
यस्तो अब दुधले नै कोभिडबाट बचाउने, दुधले नै सबै कुरा गर्ने भनेर भन्न त मिलिहाल्दैन, मलाई त्यो लाग्दैन। कति कन्डिसनमा रुगाखोकी लाग्दाखेरि हामीले दुध नै बन्द गराएर राख्छौँ होइन। रुगाखोकीहरू छ भने, कफहरू छ भने दुध दिँदैनौँ। जब अलिकति रुगाखोकी कम भएपछि मात्रै दुध दिन्छौँ। दुध राम्रो हुँदाहुँदै पनि रुगाखोकी लागेको बेलामा त झन् कफ खाएर कफ बढाइदिने, झन् प्रब्लम बढाउन सक्छ। अब गाईको दुध आफैमा मैले पूर्ण आहार हो अथवा दुध चाहिँ पूर्ण आहार हो भन्न मिल्छ। त्यो कारणले गर्दाखेरि पनि दुधको महत्त्व त छ, तर अब कोरोनालाई नै बचाउने, कोभिडलाई नै बचाउने खालको चाहिँ अलिक मैले चाहिँ भनिहाल्न मैले सकिनँ सर।
जस्तै डाक्टर विनोद, म तपाईँकोमा किन शाकाहारी खाना भन्नेमा जानु अगाडि यहाँ एकजना दर्शकले मलाई प्रश्न पठाउनु भयो, तपाईँले जो छोपेर मुख छोपेर चाहिँ सबै अनुहार छोपेर बाफ नलिने हो, लिन हुँदैन जो भन्नुभएको थियो, मुख र नाकबाट तानौ, अझ नाकबाट बढी तानौ भन्नुभएको थियो, तर उहाँले हामी चाहिँ अनुहारै छोपेर लिने गर्दै आएको थियौँ, यो त हुँदो रहेछ, यसले के खराबी गर्दो रहेछ भनेर सोध्नु भएको छ।
हजुरहरूलाई अब रुगा खोकी छ, एकदम नाकहरू बन्द छ भने छोपेर दिनको एकचोटि लिने हो होइन। दिनमा 3 चोटि बाफ लिँदैछौँ हामी, जसले चाहिँ श्वास नलीलाई हेल्दी गराओस् भनेर हामीले दिनमा 3 चोटि बाफ लिँदैछौँ। त्यो 3 चोटि बाफ लिँदाखेरि तपाईँले मुख छोपेर लिनुभयो भने स्किनलाई धेरै असहज हुनसक्छ, आँखालाई असजिलो गर्न सक्छ। त्यो कारणले गर्दा लिने होइन। दिनको एकचोटि मात्रै तपाईँलाई रुगा खोकीहरू बन्द भएको छ, धेरै चाहिँ रनिङ नोज, अब नाकबाट पानी बगिराख्ने अवस्था छ भने दिनको एकपटक छोपेर लिने हो। छाला र आँखाको लागि पनि बढी असजिलो हुन्छ, धेरै टेम्परेचरमा धेरै छोपेर लिँदा टेम्परेचर बढी हुन्छ। हाम्रो इफेक्ट दिने खोजेको इफेक्ट भनेको भित्र सुदनिङ इफेक्ट, सफाइ गर्ने र भित्र तातो पुर्याउने हो। त्यो कारणले गर्दा त्यसलाई चाहिँ छोपेर लिनु भएन। अनुहारको लागि हामी अनुहारको लागि गर्दैछैनौँ यो, हामीले अहिले माथिल्लो श्वास नलीलाई हेल्दी राख्नको लागि गर्दैछौँ। त्यो कारणले गर्दाखेरि गर्नु भएन। र त्यो धेरैचोटि लिँदाखेरि फोक्सोमा, धेरै लिँदाखेरि फोक्सोमा पानीको मात्रा पुग्ने गर्ने भन्ने हुँदैन। शरीरको सबै मेकानिजम छ, एकैचोटि हामीले लिएको नाकबाट लिएको कुरा लङ्समा पुग्ने होइन। हाम्रो भित्र साइनसहरू छ, त्यहाँ गएर चेन्जेस हुन्छ, त्यहाँ त्यसले मोइस्चर कति चाहिने हो सबै मेकानिजम पुर्याएर मात्रै पुर्याउँछ। त्यो कारणले गर्दा लङ्सलाई खराब असर गर्छ भन्ने चाहिँ होइन फेरि बाफ लिँदा।
हजुर, यति नै बेला एकजना दर्शकले तपाईँका लागि एउटा बाँकेको कोवलपुरबाट, नेपालगञ्जबाट तपाईँलाई एउटा सुझाव पनि पठाउनु भएको छ। उहाँ चाहिँ मौरी खेतीसँग आबद्ध हुनुहुन्छ। ममा चाहिँ यो मौरीको चोप पर्पलिस मिसाएर खुवाउन सकियो भने बिरामीहरूलाई अझै राम्रो हुन्छ उहाँले भन्नुभएको छ। डाक्टर विनोद पौडेलसँगको हाम्रो सम्पर्क विच्छेद भएको छ, मलाई लाग्छ उहाँसँग हाम्रो यो आवाज पुगेको छ। व्यक्ति विषय विशेषमा आज हामीले कुराकानी गरेको विषय चाहिँ सामुदायिक प्राकृतिक चिकित्सालय रजहर, जसले यो बिचमा जति त्यो पनि अहिले कोरोना अस्पतालका रूपमा त्यसलाई चाहिँ प्रयोग गरिएको छ अस्थायी रूपमा, तथापि 10 वर्षदेखि यो अस्पतालमा चाहिँ विविध प्रकारका मोटोपन भएका मैले यति धेरै मित्रहरू देखाएको छु, उहाँहरूलाई 2 वर्ष अगाडि भेट्दाखेरिमा निकै मोटो हुनुहुन्थ्यो, तर 2 वर्ष पछाडि भेट्दाखेरिमा उहाँहरू असाध्यै उहाँहरूको शारीरिक बनावट मिलेको। अनि के गर्नुभयो भनेपछि तपाईँलाई थाहा छैन, रजहरको सामुदायिक प्राकृतिक चिकित्सालयमा गएर यति समय बसेँ अनि म ठिक भएँ। त्यहाँ माटोबाट गरिने उपचारदेखि विभिन्न प्रकारको उपचार पद्धतिहरू छन्। डाक्टर विनोद पौडेल अन्तिममा जोडिनु भएको छ, उहाँलाई धन्यवादका लागि मात्रै। डाक्टर साहब,
हजुर,
एउटा मात्रै कुरा तपाईँलाई यहाँ एकजना दर्शकले मलाई चाहिँ पठाउनु भएको छ, त्यो भनेको चाहिँ उहाँहरूले खुवाउने महमा मौरीको चोप पर्पलिस मिसाएर खुवाउन पाए अझै राम्रो हुन्थ्यो, जो काम मौरी खेती म पनि गरिरहेको छु भनेर बाँकेको कोहलपुरबाट मौरी तथा पुत्का मौरी पालक हुनुहुन्छ उहाँ पुर्मल बस्नेत, उहाँले यो सुझाव पनि दिनुभएको छ। र सँगै कसरी सामुदायिक प्राकृतिक चिकित्सालयले काम गर्छ यो विषयमा हामी अरू श्रृङ्खलामा कुराकानी गर्छौँ। आजका लागि तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, हजुरहरूलाई पनि यस चिकित्सालयको जुन वस्तुस्थिति बताउने अवसर दिनुभयो त्यसको लागि हजुरहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
डाक्टर विनोद पौडेल आज हामीसँग यो कुराकानीमा हुनुहुन्थ्यो। आज हामी जो प्रकारका चिजबिज हामीसँग छन्, जो प्रकारका वनस्पति हामीसँग छन्, जो प्रकारका उपलब्धता हामीसँग छ, त्यसैले हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। प्रधानमन्त्रीले एउटा शब्द भन्नुभयो, नेपालीको चाहिँ रोग प्रतिरोधी क्षमता नै यस्तो बलियो छ, यसले कोरोनालाई हराइदिन्छ भन्नुभयो। त्यस्तो त देखिएन, तर पनि आजसम्मको जुन अवस्था देखिन्छ, हामी 40,000को हाराहारीमा सङ्क्रमित पुगिरहेका छौँ, 20,000को हाराहारीमा त उपचारबाट फर्किएका छौँ, 220-21 जनामा आजसम्म निधन देखिएको छ, त्यसमध्ये 50% भन्दा बढी चाहिँ अरू प्रकारका रोगहरूबाट पनि सङ्क्रमित हुनुहुन्थ्यो। त्यो अवस्थामा हामीले खानपान गर्ने विषयमा चाहिँ विशेष ध्यान दिनका लागि, जस्तै दुध पदार्थको कुरा छ, तर तपाईँलाई रुगा लागेको छ भने दुध पदार्थ खानु भएन, त्यसै गरी बाफ लिन सक्छौँ हामी, नुन पानीको कुल्ला गर्न सक्छौँ हामी, त्यसै गरेर मह पानी र कागती त बिहान उठ्नासाथ तपाईँले खाँदा तपाईँको शरीरलाई असाध्यै राम्रो हुन्छ। यी प्रकारका विषय जसले तपाईँको स्वास्थ्यलाई राम्रो गर्छ, तपाईँ किन गर्नुहुन्न? किनभने तपाईँलाई सबभन्दा धेरै माया गर्ने मान्छे तपाईँ आफै हो। व्यक्ति विषय विशेष आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।